प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी भइरहेको छ। सत्ता सम्हालेको 100 दिनपछि मात्रै विदेश भ्रमण गर्ने बताएका शाहले पहिलो भ्रमणका लागि भारत नै किन रोजे भन्ने धेरैको चासो हुन सक्छ। प्राय नेपालका प्रधानमन्त्रीले भारतबाटै आफ्नो विदेश भ्रमण सुरु गर्ने परम्परा जस्तै बनेको छ। यो परम्परालाई तोड्दै प्रधानमन्त्री शाहले भारत बाहेक अन्यत्रैबाट आफ्नो विदेश भ्रमण गर्छन् भन्ने धेरैको बुझाइ थियो। तर सबैको अड्कलबाजीलाई गलत साबित गर्दै शाहको भारत भ्रमण हुन लागेको चर्चा सतहमा आएको छ। भारतीय सञ्चार माध्यम संस्था एसिया न्युज इन्टरनेसनल एएनआईले प्रधानमन्त्री शाहको भारत भ्रमण छिट्टै हुने भन्दै समाचार लेखेको छ। दुवै पक्ष भ्रमणको तालिका मिलाउन कार्य गरिरहेको उसले जनाएको छ। हुन त नवौं हिन्द महासागर सम्मेलनमा सहभागी हुन मौरिसिस पुगेका बेला परराष्ट्र मन्त्री शिशिर खनालले अप्रिल 11मा भारतीय अनलाइन WION उइअनसँगको कुराकानीमा प्रधानमन्त्री शाहले भ्रमणको निमन्त्रणा पाइसकेको उल्लेख गरेका थिए। त्यसको ठिक 3 महिनापछि फेरि भारतीय मिडियामा बालेनको भारत भ्रमणको चर्चा सुरु भएको छ। भारतीय अनलाइन फर्स्ट पोस्टले पनि बालेन्द्र शाहले छिट्टै भारत भ्रमण गर्ने जनाएको थियो। यता परराष्ट्र मन्त्रालयको सङ्केत पनि प्रधानमन्त्रीको भारत भ्रमणको तयारीमा जुटेको देखिन्छ।
यहाँहरूलाई थाहै छ, यस विषयमा नेपाल सरकारको धारणा स्पष्ट नै रहेको छ र यसमा कुनै परिवर्तन छैन। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको छ र नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने आफ्नो स्थापित नीतिमा अडिग रहेको छ। हाम्रो भूमि, नेपाली भूमि कुनै पनि मित्र राष्ट्रको हित विपरीत प्रयोग गर्न नदिने, नहुने विषयमा चाहिँ हामी प्रतिबद्ध छौँ र सोही प्रतिबद्धता बमोजिम, त्यही भन्दैछु मैले, सोही प्रतिबद्धता बमोजिम सरकारको नीति र जुन सरकारको अडान यथावत नै छ।
हुन त सत्तामा पुगेपछि भारत भ्रमणबाटै आफ्नो विदेश भ्रमण सुरु गर्ने नेपालका प्रधानमन्त्रीहरूको सूची लामै छ। यो परम्परालाई तोड्दै पुष्पकमल दाहाल प्रचण्ड र झलनाथ खनाल दुईजना तत्कालीन प्रधानमन्त्रीले मात्रै छिमेकी देश भारत भ्रमणको परम्परा तोडेर उत्तरी छिमेकी चीनबाट भ्रमण सुरु गरेका थिए। गत महिना परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय समकक्षी एस जयशङ्करको निमन्त्रणामा भारत भ्रमण गरेका थिए भने लगत्तै उनले चीन भ्रमण पनि गरे। त्यसअघि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारत भ्रमण गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेको उनको भ्रमणलाई राजकीय महत्त्व दिएको थियो। रासोपा सभापति लामिछाने चीन भ्रमणको तयारीमा पनि रहेका छन्। लामिछाने भारत भ्रमणपछि राजनीतिमा झनै शक्तिशाली भएर उदाए। अहिले प्रधानमन्त्री शाहले पनि आफू सङ्कटमा पर्न थालेपछि थप शक्ति आर्जन गर्न भारत भ्रमण नै रोजेको हुन सक्ने धेरैको बुझाइ छ। पश्चिमाहरूले नेपालमा दलाई लामाको जन्मदिन मनाउनेदेखि टिओबी सक्रिय गराउन खोजेको आरोप लागिरहँदा यो विषयलाई चीनले गम्भीर रूपमा लिएको छ। चीनका लागि नेपालका पूर्व राजदूतहरूले समेत सरकारको आधिकारिक धारणा माग गरेका छन्। यता भारतलाई पनि छिमेकको आँगनमा अरू नाचेको देख्दा आँखा बिजाएको छ। उनले यो भ्रमणबाट भू राजनीतिक सन्तुलन मिलाउन मुख्य भूमिका खेल्नुपर्ने देखिन्छ।
यहाँ अहिलेको प्रेसर के हो त भन्दाखेरि 3-4वटा विषयहरूको प्रेसर त पक्कै छ।
जस्तै
शक्ति केन्द्रहरूको चाहिँ हिसाबले मतलब विश्व त आखिरमा बहुध्रुवको रूपमा छ, तर चाहिँ तपाईँको चाहिँ पूर्व र पश्चिमको चाहिँ एक ध्रुवीय प्रबुद्धको हिसाबले एउटा प्रेसर त छ, हैन, एउटा खेमामा लैजाने खालको प्रेसर त छ, एउटा पृष्ठभूमिमा त्यो खालको प्रेसर छ। यसले कहाँ लान खोजिरहेको छ त भन्दाखेरि 3-4वटा विषयहरू चाहिँ अब प्रधानमन्त्री, गृहमन्त्री को कसको आदेशबाट चाहिँ अब दलाई लामाको जन्मदिवस मनाउन दिने,
मतलब अनुमति प्रदान गर्यो
दिने भन्ने प्रकारको चाहिँ अनुमति दिए। अनुमति दिएर गतिविधिहरू चलिरहेको अवस्था देखिन्छ। अब टिओबी लगायतको गतिविधि चलिरहेकै छ, देखिरहनु भएकै छ। अब नेपाल जस्तो ठाउँमा टिओबी अर्धसैनिक खालको गतिविधि जो प्रत्यक्ष खुला ओपन सेक्रेट रूपमा जो चलिरहेको चाहिँ छ, यसले कता बताउँछ त भन्दाखेरि चाहिँ तपाईँको शान्तिको दिशामा होइन, युद्धको दिशामा, द्वन्द्वको दिशामा, फ्री टिबेटनको नाममा द्वन्द्वको दिशामा जाँदैछ भन्ने कुरा देखाउँछ।
प्रधानमन्त्री शाह कूटनीतिक क्षेत्रमा छुट्टै मानक स्थापित गर्न चाहन्छन्। त्यसैले यसअघि प्रधानमन्त्रीलाई बधाई दिन विभिन्न देशका राजदूतावास, तारे होटल र सिंहदरबारका कोठा कोठादेखि बालुवाटारको चोटासम्म एक्ला एक्लै भेट्ने चलन थियो। तर प्रधानमन्त्री शाह 360 डिग्री युटर्न हुँदै एक्ला एक्लै राजदूतसँग भेट्न मानेनन्। उनले सबै देशका राजदूतलाई सिंहदरबारमै बोलाएर सामूहिक भेट गरेका थिए।
अन्य देशबाट पटक पटक उच्चस्तरीय भ्रमण हुँदा पनि भारतबाट उच्चस्तरीय भ्रमण हुन सकेको थिएन। भारतीय विदेश सचिव विक्रम मिस्त्रीको भ्रमण तय भएर पनि प्रधानमन्त्री शाहले भेट्न नमानेपछि रद्द भएको थियो। अहिले भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मन्नु महावरको प्रतिनिधिमण्डल नेपाल भ्रमणमा आउने भएको छ। दुई देशबीचको ऊर्जा संयन्त्रको बैठकमा भाग लिन महावर नेपाल आउने भए पनि प्रधानमन्त्री शाहको भारत भ्रमणको तिथिमिति पनि यही भ्रमणले तय गर्ने चर्चा छ। महावर भारतीय विदेश मन्त्रालयका चीन, नेपाल, भुटान हेर्ने नर्थ डिभिजन प्रमुख हुन्। नेपाल भ्रमणका क्रममा उनले परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गर्नेछन्। आफ्नो कार्यकालको सुरुवाती चरणमा कूटनीतिक भेटघाट र परम्परागत सञ्चालन शैलीमा व्यापक परिवर्तन गर्दै नयाँ मानक स्थापित गर्न खोजेका प्रधानमन्त्री शाह अन्तत नेपालको स्थापित राजनीतिक र दक्षिणी कूटनीतिको चक्रव्यूहमा समाहित हुन पुगेका देखिन्छन्। देशभित्र चुलिँदै गएको राजनीतिक दबाव, सीमा सम्बन्धी संसदमा व्यक्त गरिएका विवादास्पद अभिव्यक्ति र बढ्दो भू राजनीतिक सन्तुलन मिलाउनु पर्ने बाध्यात्मक परिस्थितिका बीच हुन लागेको यो भारत भ्रमण केवल एउटा औपचारिक भ्रमण मात्र हुने देखिँदैन। नेपालको राष्ट्रिय स्वाभिमान र रणनीतिक संवेदनशीलताको रक्षा गर्दै छिमेकी मुलुकसँगको कूटनीतिक सन्तुलन कायम राख्न प्रधानमन्त्री शाहका लागि यो भ्रमण एक कठोर अग्नि परीक्षा साबित हुने निश्चित छ।